दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्दैछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। निकै महत्त्वपूर्ण समाचार रहेको छ। कुलमानका कारण रोकियो रवि र बालेनको सहमति। रासपाका समानुपातिक उम्मेद्वारका आकांक्षीको प्रारम्भिक मतदान सुरु। राष्ट्रपति पौडेल र पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल बीच भेटवार्ता। कांग्रेसको विशेष महाधिवेशन पक्षधर समूह कानून व्यवसायीहरूसँग छलफल गर्दै। रौतहटको मदिरा उद्योगमा विस्फोटन हुँदा एकजनाको मृत्यु, 6 जना घाइते। बालेन र रवि कुलमान गठजोडका साथ सैद्धान्तिक पार्टी बनाउने तयारीमा। कहाँ अल्झियो रासपा र बालेन बीचको शुक्रबार नै हुने भनिएको सहमति भन्ने विषयमा पनि महत्त्वपूर्ण। उदयपुरबाट 750 किलो गाँजा सहित दुईजना पक्राउ। यी र यस्तै सबै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देशमा निकै अप्ठ्यारो स्थितिबाट गुजिरहेको छ। देशलाई ट्र्याकमा ल्याउने हामी सबैको काम हो भनेर यति बेला नयाँ र वैकल्पिक शक्तिहरू एक ठाउँमा आइरहेका छन्। नयाँ र वैकल्पिक शक्तिहरू एक ठाउँमा आउँदा यति बेला पुराना पार्टीहरूमा भने आफ्नै किचलो देखिएको छ। काङ्ग्रेसभित्र आफ्नै किचलो छ, आफ्नो भित्र आफै किचलो छ। यही भएर पनि हुन सक्छ सैद्धान्तिक पार्टी कसरी बनाउने भन्ने विषयमा नयाँहरू लागिरहेका छन्। बालेन र रवि कुलमान जडगोडका साथ सैद्धान्तिक पार्टी बनाउने विचारमा उभिएका छन्। अचेल चिया पसल समेत सुन्न थालिएको छ। चिया पसलमा समेत सुन्न थालिएको छ कि बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ मिल्दैछन्। तिनैजना मिलेर चुनावमा जानुपर्छ अनि नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कङ्ग्रेस पार्टी जस्ता पुराना दलहरूलाई धुलो चटाएर बहुमतले सरकार बनाउनुपर्छ। एउटै नयाँ दल भएर चुनावमा जानुपर्छ, अलग अलग जानु हुँदैन। बालेन, रवि र कुलमानहरू मिल्नै पर्छ र पार्टी एकता गर्नै पर्छ भनेर मत प्रकट गर्ने एक सर्वसाधारणलाई पनि यस पंक्तिको सोध्यौ भने बहुदलीय व्यवस्थामा यी तिनैजना आफ्नै पार्टी बनाएर चुनावमा जाँदा हुँदैन, राम्रो पनि हुँदैन। जवाब आयो कि आम्मै यस्तो गर्यो भने त यिनै काङ्ग्रेस एमाले नै फेरि चुनाव जितिहाल्छन्, फेरि आफूलाई जेल कोचिहाल्छन्। पंक्तिकारले फेरि सोध्यो, त्यस्तो ए काङ्ग्रेस एमाले माओवादी पनि एउटै पार्टी बनाएर पार्टी एकता नै गरेर चुनावमा जान सम्भव छ त? पार्टी भनेको त एउटा सिद्धान्त विचारका आधारमा देशलाई दीर्घकालीन रूपमा अगाडि बढाउनका लागि बन्ने संस्था होइन र? किन पार्टी भनेको चुनाव अर्कोलाई हराउने र सत्तामा पुग्ने गणितीय खेल मात्रको षड्यन्त्र हो र? एउटा मात्र नयाँ पार्टी खोजिरहेका ती संवादकर्ता धेरै बोलेनन्, मन भाव पोख्दै त्यति भने कि ओली देउवा प्रचण्डलाई जसरी भए पनि हराउनु पर्यो सर, यिनीहरूले देश बर्बाद पारिसकेका छन्। आजको मितिसम्म बालेन, रवि र कुलमान घिसिङ आआफ्नै पार्टीहरू छन्। ती पार्टीहरूको लक्ष्य, उद्देश्य र सैद्धान्तिक सिद्धान्त के हो, भोलि चुनाव जितेपछि गर्ने के हो, कामहरू के के गर्ने हुन्, उनीहरूको वर्गीयता पक्षधर के हो भन्ने कुरामा स्पष्ट हुन जरुरी छ। शासकीय स्वरूप, राज्य प्रणाली र राज्य सञ्चालनको नीति र विधि के हो र यी प्रश्नहरूमाथि छलफल नै नगरी काङ्ग्रेस एमालेलाई हराउन वा उनीहरूमाथि रिस पोखेका लागि मात्र एकता गर्ने हो भने नयाँ गठबन्धनको पनि जिल्ला जित्ला, तर जितेपछि के गर्ने, नयाँ पार्टीले लिने कार्यक्रम र नीति विषयहरू हामी बीच पर्याप्त छलफल र बहस हुने भएको छ र देखिएको छ। युवा पुस्तामा यति मात्रै हुटुटी छ कि नयाँहरू मिल्नु र पुरानालाई हराउनु, तर हराएपछि के गर्ने, अगाडि बाटो बारे पनि खासै बहस भएको छैन। रवि लामिछानेको प्रश्न। रवि लामिछानेले जुधाई सक्षम भएको व्यक्ति हुन्। उनीहरूसँग आँट पनि छ, जोस पनि छ, हिम्मत पनि छ। अचम्म डोपानित मात्र होइन, उनीहरूले केही गर्न सक्छन् भन्ने पनि छ। उनलाई कार्यकर्ता र समर्थकहरूको बलियो साथ पनि छ। आफ्नो निर्वाचन क्षेत्र चितवनमा उनी ढुक्क छन् र उनले अहिलेको परिस्थितिले रविलाई राम्रैसँग साथ पनि दिएको छ। यो अवस्थामा रवि लामिछानेले काङ्ग्रेस एमालेलाई चुनौती दिन सक्ने बलियो पात्र पनि बनेका छन्, त्यसमा शङ्का छैन। उनी कुलमान बालेन लगायत धेरै नेताहरूलाई सँगै लिएर अघि बढ्न सक्ने क्षमता पनि राख्छन्। तर रवि लामिछानेसँग फ्यान फलोवर्स र अवसरहरू मात्रै छैनन्, यक्ष प्रश्नहरूको घेराभित्र पनि छन्। रवि लामिछानेलाई पनि धेरै मानिसहरूले पुरानै पार्टीका शीर्ष नेता ओली, देउवा, प्रचण्ड सँगै राखेर हेरिरहेको अवस्था छ। 2079 को निर्वाचन जितेपछि उनले के के गरे, सरकारमा जान केपी ओलीसँग किन गठबन्धन गरे, त्यसमा देशका विभिन्न सहकर्मी र सहकारी उनले किन खाए, किन मुछिए? के यसमा रवि लामिछाने दुधले धोएको व्यक्ति हुन् त? के उनलाई ओली सरकारले निराधार आरोप लगाएको हो? उनलाई विभिन्न दलहरूले किन धरोटीमा राख्न लगाए? अन्तिममा उनी आफैले आफ्नो भागमा पर्न सक्ने बिगो तिरेर कारागारबाट निस्किएका हुन् र यी अदालतले उनलाई सहकारी ठगीमा निर्दोष मात्र प्रमाण गरेन, यिनी दोष छन् भन्ने कुरा यति बेला उच्च अदालतहरूले पनि उनको विषयमा छलफल गरेको छ। तर जे जसरी हुन्छ, जस्तोसुकै अवस्था होस्, तर नयाँ र नेतृत्व गर्नुपर्ने नयाँ मिल्नुपर्ने, पुरानाहरूले साह्रै भ्रष्टाचार गरेर सताएको भन्दै उनीहरूको यस्तो बयान आएको छ। जसरी पनि किनभने पुरानाले भ्रष्टाचार धेरै गरेकै कारणले गर्दा अहिले यो अवस्था आएको भन्दै नयाँहरूले बताउने गरेका छन्। किनभने यो हुनको लागि सबैले सबैलाई साथ दिनुपर्नेछ। नयाँ पुराना जोसुकै भए तापनि, जे भए तापनि यो देश बनाउनको लागि नयाँले बलियो साथ लिएर आउनुपर्ने र पुरानाको भ्रष्टाचारका फाइलहरू खोलेर सबैलाई जेल खोस्नुपर्ने अहिलेका युवाहरूको मेन कारण र जोस भनेको यसमा छ। यसलाई जसरी पनि कार्यान्वयन गर्नुपर्नेछ। ओली लेखक नेपाल, ओली लेखक माधव नेपाल, प्रचण्ड, शेरबहादुर देउवा, गगन थापा जति पनि छन् यी पुराना, यिनी सबैको सम्पत्ति छानबिन गरेर यिनीहरूलाई यदि भ्रष्टाचार गरेको छ भने जेल कोच्नु पर्ने भन्दै उनीहरू युवाहरूको एकदमै आतुरता देखिएको छ। कुलमानका कारण रोकियो रवि लामिछानेको सहमति। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बीच हुने भनिएको सहमति ऊर्जा मन्त्री कुलमान घिसिङका कारण रोकिएको खुलेको छ। शुक्रबार नै हस्ताक्षर हुने दावी गरेको सहमतिका क्रममा कुलमान घिसिङलाई छलफलमा सहभागी गराइएपछि सहमति निष्कर्षमा पुग्न सकेको छैन। रासपाका तर्फबाट छलफलमा सहभागी दुई पक्ष सहमत भएपछि हस्ताक्षरका लागि तयार भए पनि मेयर बालेन पक्ष भने कुलमानजीलाई पनि सँगै लैजानुपर्ने पक्षमा देखिएपछि सहमति शनिबारसम्म पनि निष्कर्षमा पुग्न सकेको छैन। यसका लागि शनिबार बालेन स्वयंले कुलमानसँग छलफल थालेका छन्। उनीहरूले भेट स्थल भने गोप्य राखेका छन्। उनीहरूले जसरी पनि मिलेर जानुपर्ने, मिल्नुको विकल्प नभएको बताइएको छ। यदि नयाँ र वैकल्पिक नमिल्ने हो भने पुरानाले जसरी पनि हेप्ने पेर्ने र उही प्रविधिमा आउने भन्दै सबै एक भएर जानुपर्ने उनको भनाइ छ। काठमाडौँमा बालेन रासपा भेटवार्ता सहमति हस्ताक्षर अघि घिसिङसँग पनि छलफल गर्ने क्रममा रहेको छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बीच आज भेटवार्ता हुने भएको छ। भेट हुनु अघि बालेन कुलमान घिसिङसँग छलफल गर्ने तयारी गरेका छन् भने स्थायी गोप्य राखेको छ, अर्थात् ठाउँ गोप्य राखिएको छ। उनीहरू बीच छलफल भइरहेको छ। आजको भेटमा एकता सहमति हस्ताक्षर हुने अपेक्षा गरिएको थियो, तर रासपाको अडान अनुसार सहमति अघि घिसिङसँग छलफल गर्नुपर्ने भएको छ। हिजो दोस्रो तहका प्रतिनिधिहरूले सहमतिको खाका तयार पारेका थिए। त्यसमा बालेन, कुलमान र जेनजीका लागि प्रतिनिधित्व निश्चित गरिएको छ। सहमतिमा रासपाले निर्वाचन चिन्ह घन्टी प्रयोग गर्ने निर्णय गर्ने अगाडि जनाइसकेको छ र त्यसमा तयारी पनि भएको छ। बालेन पक्षधरका अनुसार शनिबार 1-to-1 बैठकपछि रासपासँग मिलेर जाने कि एक्लै जाने भन्ने टुङ्गो लाग्ने बताइएको छ। यति बेला छलफल चलिरहेको छ। सम्भवतः छलफलले सकेसम्म राम्रो र सकारात्मक पक्ष ल्याउँछ भन्नेमा सबै विश्वस्त रहेका छन्। जसरी पनि मिल्नुपर्छ, जसरी पनि जे गर्नुपर्छ भन्ने कुरामा पनि कसैको दुविधा रहेको छैन।
गृहमन्त्री ओमप्रकाश अर्यालका 100 दिन जेन्जी राहतदेखि निर्वाचन तह र तयारीसम्म। भदौ 23 र 24 गते जेन्जी आन्दोलनपछि संवेदनशील राजनीतिक परिस्थितिमा गृह मन्त्रालयको नेतृत्व सम्हालेका गृहमन्त्री ओमप्रकाश अर्यालले कार्यभार सम्हालेको 100 दिन पूरा भएको छ। यस अवधिमा गृह मन्त्रालयले जेन्जी आन्दोलन र व्यवस्थापन, राहत, शान्ति सुरक्षा, सुशासन, निर्वाचनको तयारी र सेवा प्रवाह सुधारमा उल्लेखनीय काम गरेको छ। जेन्जी आन्दोलन राहत र सम्मानमा सरकारले पहल गरेको छ। जेन्जी आन्दोलनमा ज्यान गुमाएका 42 जना र सुशासन योद्धा र 3 अमर प्रहरीलाई पनि शहीद घोषणा गरी मृतकका परिवारलाई प्रति हार्दिक श्रद्धाञ्जली गरी 15-15 लाख रुपियाँ राहत वितरण गरिएको छ। आन्दोलनमा घाइते भएका 737 जनालाई घाइते परिचय पत्र प्रदान गरिएको छ भने घाइतेलाई तत्काल राहत नभइकन खर्च पनि तथा गरिएको छ। मासिक जीविकोपार्जनमा भत्ता उपलब्ध गराउने निर्णय कार्यान्वयनमा ल्याइएको छ। सरकारले प्रत्येक वर्ष भदौ 23 गते जेन्जी शहीद दिवस मनाउने निर्णय गरेको छ भने जेन्जी शहीदहरूको शालिग संसद भवन अगाडि स्थापना गर्ने प्रस्ताव अगाडि बढाइएको छ। शान्ति सुरक्षा र निर्वाचन तयारी। गृहमन्त्री अर्यालले 100 दिनको कार्यतालिका शान्ति सुरक्षा सामान्यकरण गर्दै द्वन्द्व दोहोरिन नदिने वातावरण निर्माण।